दैनिक सन्ध्याकालीन प्रस्तुति कार्यक्रम सवाल जवाफ।
नमस्कार अनि हार्दिक स्वागत गर्दछु रेडियो सानवी 96.4 मेगाहर्जको प्रस्तुति कार्यक्रम सवाल जवाफमा म दीपक गौतम। कार्यक्रम सवाल जवाफ रेडियो सानवी 96.4 मेगाहर्ज तथा www.radiosanvi.com र साझा डेलीको फेसबुक पेजबाट हरेक साँझ 6:30 बजेदेखि 7 बजेसम्म प्रसारण हुने गर्दछ। यस कार्यक्रम सवाल जवाफमा खास गरी देशको समसामयिक गतिविधि, राजनीतिक घटनाक्रम, शिक्षा, स्वास्थ्य, कृषि, रोजगारी लगायत आम जनतासँग प्रत्यक्ष सरोकार राख्ने समय सान्दर्भिक विषयमा कुराकानी तथा तार्किक बहस गर्ने गर्दछौँ। समाजमा प्रत्यक्ष असर पार्ने तर ओझेलमा रहेका विषयलाई समेत उठान गरी सरोकारवाला निकायसँग तार्किक बहस गर्छौँ हामी कार्यक्रम सवाल जवाफमा। आजदेखि वीरगञ्जको घण्टाघरमा सिर्सिया नदीको प्रदूषण रोक्नुपर्छ भनेर धरना कार्यक्रम सुरु गरिएको छ। सिर्सिया नदीमा नाकै थुन्नुपर्ने गरी गनाउने पानी, कालो पानी बहने गर्दछ। अब यस्तो अवस्था किन आयो र बेला बेलामा यस्ता आन्दोलनहरू भइरहेका छन् तर बीचमा रोकिन्छन्, किन रोकिन्छन् त यी आन्दोलन? आज हामी यिनै विषयमा कुराकानी गर्नेछौँ र आज हामीले यस विषयमा स्थानीय प्रशासनले के गर्दैछ, यसरी जनता विरोधमा आएको खण्डमा स्थानीय प्रशासनको दायित्व के हुन्छ त, यिनै विषयमा हामी कुराकानी गर्न गइरहेका छौँ। यसको लागि हामीले आज पर्साका सहायक प्रमुख जिल्ला अधिकारी भिमकान्त पौडेलसँग कुराकानी गर्दैछौँ। त्यस्तै गरी आन्दोलनमा प्रत्यक्ष सहभागी भइरहनुभएका लोकतान्त्रिक समाजवादी पार्टी लोसपाका नेता शिव पटेलसँग पनि हामी कुराकानी गर्नेछौँ। र हामी अहिले भने सुरुमा भने स्थानीय प्रशासनले के गर्दैछ यिनै विषयमा हामी पर्साका सहायक प्रमुख जिल्ला अधिकारी भिमकान्त पौडेलसँग कुरा गर्नेछौँ। उहाँ हाम्रो सम्पर्कमा अहिले आइसक्नु भएको अवस्था छैन, हामी सम्पर्कको प्रयास गर्दैछौँ। म भन्दै थिएँ, यहाँहरूले सुनिराख्नु भएको कुरा हो, बेला बेलामा सिर्सिया नदीको प्रदूषणलाई लिएर आवाज उठ्ने गर्छ र यो आवाज उठेर केही मात्रामा त्यसको पक्षमा वकालत गर्ने व्यक्तिहरू अघि सरेका हुन्छन्, तर त्यो निचोडमा नपुग्दै बिचमै तुहिने गरेको छ। पानी फोहोरको फोहोरै नै छ, तर आवाज उठाउनेहरू भने परिवर्तन हुँदैछन्। पहिले आवाज उठाउनेहरू अहिले फरक व्यक्तिहरूले आवाज उठाइरहेको अवस्था छ। र यसमा के छ यो हामी कुराकानी गर्नेछौँ यस विषयमा नै। र स्थानीय प्रशासनले पनि हरेक एक वर्षमा वा 1.5 वर्षमा स्थानीय प्रशासनमा पनि नेतृत्व परिवर्तन हुने र केही पहल गरे पनि अर्को आएपछि त्यो कुराहरू सेलाउने यस्ता क्रमहरू पनि चलिरहेका छन् र जसको कारण प्रत्यक्ष रूपमा सिर्सिया नदीको पानी सफा हुन सकिरहेको छैन, त्यो प्रदूषण अझ बढ्दो छ। र यो प्रदूषण बढिरहेको अवस्थामा स्थानीय प्रशासनले चाहिँ के के गर्न सक्छ, स्थानीय प्रशासनको के के गर्ने क्षेत्राधिकार छ र यसरी जनताहरू नै धरनामा उत्रिएपछि, विरोधमा उत्रिएपछि स्थानीय प्रशासनले कस्तो जिम्मेवारी लिनुपर्छ, यिनै विषयमा आज हामी कुराकानी गर्ने प्रयास गर्दैछौँ पर्साका सहायक प्रमुख जिल्ला अधिकारी भिमकान्त पौडेलसँग। उहाँ हाम्रो सम्पर्कमा आइसक्नु भएको छ, त्यसैले ढिलो नगरिकन कार्यक्रममा स्वागत गर्छु म उहाँलाई। स्वागत छ सर कार्यक्रम सवाल जवाफमा।
हस्, धन्यवाद, नमस्कार।
फेरि पनि सिर्सिया नदीको प्रदूषणको विषयलाई लिएर जनताहरू सडकमा उत्रिने अवस्था आइसकेको छ। आज घण्टाघर अगाडि टेन्ट गाडेर नै धरना बसियो र भोलि पनि धरना जारी भन्ने कुरा गरिएको छ र स्थानीय प्रशासनलाई पटक पटक सचेत गराएको कुरा पनि आइरहेको छ। यो स्थानीय प्रशासनले चाहिँ यस विषयमा के के गर्न सक्छ त? के छ क्षेत्राधिकारमा?
अब सिर्सिया नदी यो पर्सा जिल्लाको वास्तवमा एउटा लाइफ लाइन नै जस्तो छ है, विशेष गरी वीरगन्जको भनौँ न, अझ त्यस्तो नदी छ। यो नदीले अब नदीमा हुने प्रदूषण, अतिक्रमण होइन, अब फोहोर मैला अनि बर्खामा हुने फेरि त्यसले गर्दा डुबानका कुरा अनि बस्तीहरू जोखिममा पर्ने कुराहरू, नागरिकको जीवधनकै सुरक्षाको कुराहरू, फोहोर दुर्गन्धित कुराहरू छ। यो अब औद्योगिक नगरी, व्यापारिक नगरी पनि हो। त्यहाँ चाहिँ अब यो क्षेत्राधिकार त अब हामीले अनुगमन गर्ने, कारवाही गर्ने कुराहरू छ। हामीलाई अब सबै कुरीति, विसङ्गति, सुशासन विरुद्ध, अब विकास विरोधी कुराहरू गरेकोमा हामीलाई पनि छ। र यो महानगरभित्रको भएको हुनाले महानगरले जुन भवन मापदण्ड, संहिता मापदण्ड बमोजिम भवनहरू बनाउने, नदीको किनारबाट अथवा नदीको बिचबाट कति कति मिटर छोड्नुपर्ने, यो कुराहरू स्पष्ट हेर्नुपर्ने, स्थानीय सरकार महानगरले हेर्नुपर्ने, नक्सा पास गर्नुपर्ने, नक्सा पास बिनाकालाई
विशुद्ध रूपमा हामी के यो नदी अतिक्रमण भन्दा पनि फोहोरको कुरा गर्दैछौँ, प्रदूषणको कुरा गर्दैछौँ।
हटाउनु पर्ने। होइन, मैले सुन्नु मैले समग्र विषयलाई नै जोड्न खोजेको, किनभने यो महानगरले मापदण्ड पालनामा कडाइ गरिदिनुपर्छ। एक नम्बर, नक्सा पास बिनाकालाई हटाउनु सक्नुपर्छ, हटाउनुपर्छ। अनि जथाभावी बस्तीहरू, जथाभावी फोहोरहरू फाल्ने, त्यहाँबाट पनि सुरुवात एउटा पक्ष, धेरै पक्ष छन्। व्यवसायी व्यापारीहरूले लगेर पनि फोहोर त्यहीँ फालिदिने अर्को पक्ष छ, पार्टी प्यालेसहरूले लगेर फालिदिने, होटल रेस्टुरेन्टले लगेर फोहोर फाल्ने एउटा पक्ष छ, व्यक्तिहरूले ढलहरू आफ्नो आफ्नो ढल मिसाउने एउटा छ भने यहाँले राख्नुभएको विशेष कन्सर्न चाहिँ अब औद्योगिक कुराहरू होला जस्तो लाग्छ मलाई। औद्योगिक फोहोरको कुराहरू, औद्योगिक एउटा पक्ष छ, त्यो पक्ष बलियो पक्ष। अब
एकछिन यहाँलाई रोकेँ मैले। उद्योगीहरू के भन्छन्, हाम्रो उद्योगको कारण यदि पानी फोहोर भएको भए सम्बन्धित उद्योगलाई कारवाही गर्नु पर्यो, कारवाही गर्यो भने त आउँछ नि, उसले त आफ्नो त्यो फोहोरहरू सिधा फ्याल्दैन। यहाँ नगरपालिकाले त चर्पीको ढलको पानी सोझै हालेको छ, नाम चाहिँ उद्योगीलाई छ भनिरहेको छ नि त।
हो, मैले यहाँनिर जोड्न खोजेको के हो भने अब सबै पक्षले हेर्नु है, सबै पक्ष, एउटा व्यक्तिदेखि एउटा समुदायदेखि टोलदेखि लिएर उद्योग धन्दा व्यापारी होइन, सबैले सहयोग गर्नुपर्छ यो नदी सरसफाइ बनाउन, सफा नदी बनाउन, यसको सभ्यता बढाउनलाई है। त्यसो हुनाले चाहिँ अब उद्योगहरूले ट्रिटमेन्ट प्लान्ट बनाएर उहाँहरूले अब एकदम प्रशोधित पानी मात्रै, प्रशोधन भएर राम्रो पानी मात्रै खोलामा फाल्ने हो, नत्र फाल्न पाइँदैन। एउटा औद्योगिक क्षेत्रको हिसाबले हेर्दाखेरि अब यो हामीले खालि छठ पर्व लक्षित मात्रै सिर्सिया नदी सफाइ गर्ने भनेको खालि छठ पर्वको बेलामा मात्रै गर्ने, दबाब आउने, अब त्यो एउटा सिजनल मात्रै कुरा गरिरहेको थियौँ अहिलेसम्म। अब यो जुन अभियान थाल्नुभएको छ मलाई चाहिँ एकदम राम्रो लाग्छ, किनभने यो अभियान थाल्नुपर्छ, यसो सरसफाइ नदीमा गर्नुपर्छ। व्यक्तिले पनि घरमा सेफ्टी ट्याङ्की अनिवार्य बनाउनुपर्छ। अब अहिलेको भवन संहिताले पनि त्यो कुराहरू भन्छ, हरेक सेफ्टी ट्याङ्की बिना घर बनाउनै दिनु हुँदैन यहाँ एक नम्बरमा। दोस्रो कुरो, उद्योगहरूले ट्रिटमेन्ट प्लान्ट बिना उद्योगै स्थापना गर्न दिनु हुँदैन। अब स्थानीय तहले स्वीकृति दिएको छ, घरेलुले स्वीकृति दिएको छ, त्यो गर्दाखेरि उद्योगहरू स्थापना गर्दा आइएको गर्दाखेरि त्यो कुराहरू राखेको छ।
हाम्रो प्रश्न के भने स्थानीय प्रशासनले चाहिँ के गर्छ? किन स्थानीय प्रशासनले सम्बन्धित उद्योगलाई कारवाहीको प्रक्रिया अगाडि बढाउन नसकेको? वा नगरपालिकाको गल्ती छ भने नगरपालिकालाई किन त्यो कारवाहीको प्रक्रिया अगाडि नबढाएको?
होइन, अभियानको रूपमा जानुभयो सकिन्छ, छैन हो, होइन हो, यसो हो, नगरपालिका आफ्नै स्थानीय सरकार हो, उसको आफ्नै अधिकार दायित्व कर्तव्यका कुरा छँदैछन्। मैले हामीसित अलिकति कन्सर्न गर्न थाल्नु जोड्नुहुन्छ भने हामीले पनि अधिकार छ हामीसँग, प्रदूषण गर्न पाइँदैन, अरू फोहोरहरू जथाभावी फाल्न पाइँदैन, त्यो कुराहरू अब महानगर हामीसँग सँगसँगै कतिपय विषयहरू आउँछ कि अनुमान, जोइन्ट अनुमान पनि गर्न सकिन्छ यसमा होइन, महानगरसितै मिलेर गर्न सकिन्छ, दण्ड गर्न सकिन्छ, दण्डित गर्ने कारवाही गर्ने अब अधिकार हुन्छ हामीसँग। तर के भने यसलाई सबैले साथ दिनु पऱ्यो, सबैले अब अनुगमनमा पनि साथ दिनु पऱ्यो, यसलाई व्यवस्थित गर्न पनि साथ दिनु पऱ्यो, एउटा व्यवस्थित रूपले प्रयोग गर्न पनि साथ दिनु पऱ्यो, सबैले साथ दिनु पऱ्यो। एउटा व्यक्तिदेखि समुदायदेखि घर परिवारदेखि लिएर उद्योग व्यापारी सबैले साथ दिनु पऱ्यो।
स्थानीय प्रशासनले कहिलेबाट यो पहल गर्छ त?
र यसलाई होइन, अब सबैले उठाउनु भयो भने यो विषयहरू महत्त्वपूर्ण विषय हो, सबैले यसलाई साथ दिनुपर्छ, व्यवस्थित गर्नुपर्छ, सभ्य नगरी बनाउनुपर्छ, सुन्दर नगरी बनाउनु। मैले बारम्बार भनेको यो ग्रिन सिटीको साथीहरू पनि हुनुहुन्छ, ग्रिन सिटीको पनि क्षेत्राधिकार बढाएर, दायरा बढाएर उहाँहरूले नदी सफाइको, नदीको किनार सफाइका बाटाहरू सफाइ त्यो अभियानमा पनि जानुपर्छ। पहिला त मैले ग्रिन सिटी सँगसँगै क्लिन सिटी पनि जाउँ भन्ने हो मेरो। ग्रिन पनि गरौँ, क्लिन पनि जाउँ, क्लिन सिटी जाउँ, क्लिन रिभर जाउँ, अथवा यो नदी खिर्सिया नदीलाई क्लिन गर्ने विषयमा जाउँ। यो चाहिँ सबै पक्षलाई सबैले झझगाउँ, सबैले पालना गरौँ, नियम कानुन मापदण्ड सबै कुराहरू पालना गर्दै गइयो भने अनि बल्ल यसलाई व्यवस्थित गर्न सकिन्छ। हामीले प्रशासनलाई साथ दिनुभयो भने प्रहरी प्रशासनले सधैँ यहाँहरूको लाई साथ दिन्छ, हामीले कारवाही गर्छौँ, अनुगमन गर्छौँ। तर हामी पनि धेरै क्षेत्राधिकार छन्, थोरै जनशक्ति छौँ हामी। अब हामी दैनिक रूपमा यहाँहरू देख्नुहुन्छ, दैनिक रूपमा हामी 300-400 जना सेवा दिँदाखेरि नै हाम्रो मेन पावर पुगेको हुन धेरैतिर हामी अब जबरजस्ती एकदम प्लान बनाएर हिँडिरहनु नै पाइने अवस्था छैन कि जनशक्ति कम भयो हुनाले।
अहिलेको आन्दोलनरत जनताका ती अगुवाहरू, उद्योगीहरू, वीरगञ्ज महानगरपालिकाका सरोकारवाला निकायका कर्मचारीहरू या पदाधिकारीहरूसँग यहाँहरूले छलफल गराइदिने एउटा पुलको वातावरण त सिर्जना गर्न सक्नुहुन्छ नि।
त्यसो हुन सकिन्छ, त्यो एकदम सकिन्छ। हामीले समन्वयकारी भूमिका नै हो हाम्रो खास मेन भूमिका पनि हामी गर्न सकिन्छ। र महानगरमा पनि अब वातावरण शाखा, महाशाखा कुन राख्नु भएको छ होइन, वातावरण शाखाले पनि यो इनिसिएसन लिन सक्छ। अब त्यहाँ हामी जान पनि हुन्छ, उहाँहरू आएर यतातिर समन्वय गरेर बैठक गर्न पनि सकिन्छ। पालिकाले लिड गरेर अरू व्यवस्थित सबै पक्षलाई, उद्योगिक व्यापारीलाई बोलाएर गर्न सकिन्छ, गर्नुपर्छ होइन। सबैले साथ दियो भने यो विषय एकदम महत्त्वपूर्ण विषय हो, असाध्यै महत्त्वपूर्ण। सभ्यता भनेको सबभन्दा ठुलो कुरो, मान्छेको चेतना सब।
यहाँले अघि भनिसक्नुभयो बेला बेलामा उठ्ने गर्छ, खालि छठको बेलामा फेरि हराउँछ, यो बिचमा हराउने चाहिँ किन रहेछ?
यो अब सबैको चासोको विषय कम भएर हो। अब जुन उठ्न चासो उठिरहेको छ यो चाहिँ राम्रो छ, उठाउनुपर्छ, यस्ता विषयहरू उठाउनुपर्छ। एकदम सुन्दर नगरी बनाउनुपर्छ, व्यवस्थित नगरी बनाउनुपर्छ। सबै मान्छेले बनाएको मान्छे चन्द्रमामा बास बस्न थालिसके। अब हामी यहाँ आफ्नो वरिपरि सरसफाइका कुराहरू, सभ्यताका कुराहरू होइन, कुराहरू हामी सँगै बसेर नदीलाई सर हामी हराभरा बनाउन सकिन्छ, वारिपारि प्लान्टेसन गर्न सकिन्छ, व्यवस्थित गर्न सकिन्छ। यो महानगरले पनि अभियान थाल्नुपर्छ यसलाई, हामीले प्रशासनले पनि।
यहाँले समन्वयकारी भूमिका खेल्नुपर्छ स्थानीय प्रशासनले भनिराख्नु भएको छ। यो समन्वयकारी भूमिका चाहिँ यहाँहरूले कहिलेबाट खेल्न सुरु गर्नुहोला, के गर्नुहोला त?
अब यो सरसफाइको क्षेत्रमा काम गर्ने सङ्घ संस्था पनि हुनुहोला होइन, अन्य सङ्घ संस्थाको सहयोग, अब स्थानीय सरकारको सहयोग, उद्योग व्यापारीको सहयोग, उद्योग वाणिज्य सङ्घको सहयोग, सबैको सहयोगमा प्रशासनले समन्वयकारी भूमिका खेलेर गर्न सक्छ। यसलाई हामी अलिकति सबैको ध्यान केन्द्रित गरौँ, आकर्षित गरौँ, यो पहल थालौँ। मिडियाको पनि यसमा विशेष भूमिका हुन्छ होइन, यसमा लागौँ। यो सकिन्छ, नसकिने कुरा केही छैन, तर के भने यसलाई थाल्नु पर्यो। सबैले, प्रत्येक व्यक्तिले घरले मम भन्नु पर्यो, उद्योग व्यापारीले सबैले मम भन्नु पर्यो र व्यवस्थितमा लाग्नु पर्यो। नसक्ने भन्ने विषय केही छैन, सकिन्छ। यसलाई राम्रो विषय उठाएको छ, यो गर्नुपर्छ भन्ने लाग्छ मलाई चाहिँ।
यहाँले भनेको जस्तो गरी उद्योगीहरूले यो सरसफाइको लागि, यो प्रदूषण घटाउनको लागि साथ देलान्, के लाग्छ यहाँलाई?
यो धेरै ठुलो विषय छैन है। अब उद्योग धन्दा करोडौँ लगानी गर्नुभएको छ, 10-20 हजार, 20-50 हजार, 1-2 लाख रुपियाँ खर्च होला ट्रिटमेन्ट, अथवा 5-10 लाख खर्च होला होइन। त्यसले धेरै सौन्दर्य पनि बढाउँछ, व्यवस्थित पनि हुन्छ। त्यो गर्न नसकिने विषय भन्ने छँदै छैन है। अब कति ध्यान दिनुहुन्छ, कति दिन्छौँ हामी, सबै पक्षले कति ध्यान दिन्छौँ, कति लागि पर्छौँ यसमा होइन। यो चाहिँ खालि एउटा बाहिर देखावटी बनाउने, एउटा चर्चित हुनलाई अथवा एउटा अलि आफू अलिकति हाइलाइटेड हुन मात्रै गर्न खोजे जस्तो गर्ने हो कि अब भित्रैदेखि नै साँच्चै हामीलाई सरसफाइ राम्रो हो चाहिएको, नदी सरसफाइ, अरू सरसफाइ सबै चाहिएको, हामी कस्मेटिक पाराको होइन कि हाम्रो चाहिँ रियलमा चाहिँ हामी फिल्डमा चाहिँ साँच्चै यो नगरलाई सुन्दर नगरी बनाउन चाहन्छौँ भने यो यसको धेरै गाह्रो विषय चाहिँ छैन। तर नगरपालिकाले, महानगरले चाहिँ
महानगरले ढलको पानीलाई प्रशोधन गर्ने केन्द्र पनि बनाएको छ, तर ढलको पानी सोझै सिर्सिया खोलामा हालिरहेको छ भन्ने उद्योगीको आरोप छ। यहाँलाई कतिको जानकारी छ?
हो, उद्योगीको छ यो चाहिँ धेरै ठाउँमा। म पनि छठ, विशेष गरी छठकै पर्व बेला र बाढी डुबान, बर्खाको डुबानको बेलामा अलिकति हामी धेरै नै हिँडेको हो। त्यसमा चाहिँ धेरै समस्या छ। अब यो चाहिँ कहाँबाट सुरु गर्ने, कहाँबाट अन्त गर्ने भन्ने विषय अन्यल जस्तै जस्तै पनि छ। तर पनि यसलाई इन्डिङमा पुर्याउन सुरुदेखि अन्त्यसम्म अब प्याकेजमा भए पनि, च्यानेज छुट्याएर भए पनि, यसलाई नदीको च्यानेज छुट्याएर भए पनि कुन क्षेत्रमा प्याकेज, जस्तै हामी बाटोलाई प्याकेज च्यानेजको रूपमा विकास गर्न बजेट एलोकेसन गर्छौँ, ठेकदारले त्यो यसमा प्याकेज बनाएर कार्यक्रम गर्छौँ। त्यस्तै सरसफाइलाई नदी व्यवस्थापनलाई पनि हामीले च्यालेन्जको रूपमा डेभलप गरेर त्यो प्रत्येक व्यक्तिलाई जरिवाना, दण्ड जरिवाना अनुगमन प्रभावकारी बनाएर दण्ड जरिवानाको क्षेत्रमा दायरामा ल्याइसकेपछि बल्ल हाम्रो सुरुवात हुन्छ र त्यो हाम्रो भूमिका दायित्व अनुसार हामीले आफ्नो कर्तव्य अनुसारका कामहरू गऱ्यौँ भने पक्कै पनि सुन्दर नदी हुन्छ र यसलाई चाहिँ सफल बनाउन सकिन्छ।
यहाँले अहिले देख्नुभएको यहाँको जनताहरूको आन्दोलन हो। यहाँले केही महिना पहिले सुन्नुभएको थियो होला, भारतका रक्सोलका आसपासका जनताहरूले पनि यो पानी फोहोर भयो भनेर त्यहाँ पनि आन्दोलन गरेको अवस्था थियो। अनि त्यतातिरबाट कुनै यहाँहरूलाई त्यस्तो समन्वय केही भयो यसको बारेमा?
यस्तो हुन्छ कि अब यो कस्तो भन्नु होला भने अब उठ्यो विभिन्न ठाउँबाट उठ्छ होइन, कहाँबाट कसरी गर्ने यो विषय चाहिँ मेरो विचारमा चाहिँ यो अब नदीको मात्रै, नदीको सँगसँगै रिभर बेल्टको साइडहरू, कोरिडोरको बाटो चाक्लो बनाउने हो कि अतिक्रमण हटाउने हो कि होइन, सरसफाइका व्यवस्थापनका कुरा गर्ने हो कि, पहिला हामीले नदीको डिमार्केसन के हो, नदी कति नदीमा छ होइन, नापीको सहयोगमा चाहिएला, मालपोतको सहयोगले त्यहाँ गर्न सकिएला, कम्तीमा नदीको क्षेत्राधिकार कति हो, त्यो क्षेत्रलाई कसरी व्यवस्थित बनाउने, अब त्यसको गुरु योजना बनाएर नदी सरसफाइको, नदी व्यवस्थापनको, सिर्सिया नदी व्यवस्थापनको एउटा गुरु योजना नै बनाएर जानुपर्छ। त्यसभित्र धेरै एक्टिभिटी, सब एक्टिभिटीहरू पर्छन् त्यसलाई व्यवस्थित गर्नको लागि र त्यसको तयारीको लागि चाहिँ सर्वप्रथम त महानगरले यसलाई चाहिँ गुरु योजना बनाएर सरसफाइ सिर्सिया नदी व्यवस्थापन गुरु योजना बनाएर गर्नुपर्छ भन्ने लाग्छ मलाई र त्यसलाई सबै पक्षले सहयोग, साथ सहयोग दिनुपर्छ।
हस् त, यहाँले हाम्रो आग्रहलाई स्वीकार गर्दै समय दिनुभयो, यसको लागि हार्दिक आभार व्यक्त गर्छु।
हस्, धन्यवाद, नमस्कार।
छुट्टिन्छु। हस् त, नमस्ते। आदरणीय श्रोताहरू, हामी कुराकानी गर्दै थियौँ पर्साका सहायक प्रमुख जिल्ला अधिकारी भिमकान्त पौडेलसँग। उहाँसँग रहेर स्थानीय प्रशासनले सिर्सिया नदीको पानीलाई प्रदूषण रहित बनाउन, स्वच्छ बनाउन के गर्न सक्छ, कस्तो पहल कदमी गर्न सक्छ, यिनै विषयमा रहेर हामी कुराकानी गर्दै थियौँ। उद्योगीहरू आफूले उद्योगबाट फोहोर पानी नदीमा मिसाउने गरेको कुरालाई नकार्ने गर्छन्। उनीहरूको आरोप छ, महानगरले आफ्नो ढलको नालाको पानी सोझै सिर्सिया खोलामा फ्याँक्ने गरेको छ, मिसाउने गरेको छ, जसले गर्दा नदी फोहोर भइरहेको छ। र समग्र विषयमा स्थानीय प्रशासनले महानगर, उद्योगी वा यससँग सम्बन्धित सरोकारवाला निकाय योसँग समन्वय गरी समन्वयकारी भूमिका खेली यसलाई अझ राम्रो बनाउनतिर लाग्नुपर्ने हो। यस विषयमा हामी कुराकानी गर्दैछौँ र वास्तवमा महानगरले चाह्यो भने ढलको पानीलाई नदीमा नफाल्ने अवस्था पनि आउन सक्छ, किनकि वीरगञ्ज महानगरले ढलको पानी प्रशोधन गर्ने प्रशोधन केन्द्र स्थापित गरिसकेको छ, सञ्चालनमा पनि ल्याइसकेको अवस्था छ। त्यसरी निक्लिएका ढलका फोहोर पानीहरूलाई प्रशोधन केन्द्रसम्ममा पुर्याइएमा त्यो सफा गर्न, त्यसलाई रिसाइकल गर्न, पुनः त्यसलाई प्रशोधन गर्न सक्ने अवस्था छ। तर यो गर्न किन महानगर चुकिरहेको छ र स्थानीयहरूले किन यसको लागि महानगरलाई वा स्थानीय प्रशासनलाई गुहार्न नसकेका हुन्? उद्योगीहरूको गल्ती भए वा उद्योगले फोहोर त्यसरी ट्रिटमेन्ट प्लान्ट प्रशोधन नगरिकन सिधै फ्यालेको भए त्यस्ता उद्योगलाई कारबाहीको दायरामा ल्याउन स्थानीय प्रशासन किन नसकेको? यिनै विषयमा आज हामी रहेर कुराकानी गर्दैछौँ। वीरगञ्जको घण्टाघरमा नदीको पानी सफा गर्नको लागि, प्रदूषण मुक्त बनाउनको लागि धरना कार्यक्रम पनि सुरु गरिएको छ। धरना कार्यक्रम पनि सुरु गरिएको छ। अब त्यो धरना भोलि पनि जारी रहने धरनाका नेतृत्वकर्ता सुरेन्द्र कुर्मी पनि बताउनुहुन्छ। र यो आन्दोलन अहिलेको मात्र होइन, पटक पटक बेला बेलामा प्रदूषित पानीले समस्या पारेको, पानी गनाएर आएको समस्या, भनेर जनताले गुनासो गरिरहेका अवस्था छन्। नेपालको जनता मात्र होइन, भारतको रक्सोलका र त्यो क्षेत्रका जनतामा पनि यो गुनासो रहेको छ र त्यहाँ पनि आन्दोलनको अवस्था थियो र पटक पटक आन्दोलन हुने तर पानी प्रदूषण चाहिँ रहिरहने, यो अवस्था चाहिँ किन आयो होला? पहिलाका आन्दोलनहरू किन सुस्तायो होलान्? यिनै विषयमा हामी कुराकानी गर्नेछौँ। अहिले हामीले चाहिँ सम्पर्कमा ल्याएका छौँ लोसपाका नेता हुनुहुन्छ शिव पटेल, उहाँ हाम्रो सम्पर्कमा आइसक्नु भएको छ। त्यसैले म कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ सर कार्यक्रम सवाल जवाफमा।
धन्यवाद, धन्यवाद हजुर।
बेला बेलामा विशेष गरी छठ पर्व अनि अन्य बेला बेलामा यो सिर्सिया खोलाको पानी प्रदूषित भयो, यसलाई शुद्ध पार्नु पर्यो, सफा पार्नु पर्यो भनेर आन्दोलनहरू हुन्छन् वा विभिन्न कार्यक्रम सुरु हुन्छन्, फेरि केही समयपछि आफै हराएर जान्छन्। यस्ता घटनाक्रम धेरै भएका छन् भन्ने कुरा भर्खरै हामीले सहायक प्रमुख जिल्ला अधिकारीको सरबाट पनि सुन्यौँ। के लाग्छ, यस्ता घटनाहरू भइरहेका छन् पहिले पनि?
यो के छ भने सरिसवा नदी भनेको अहिलेको अवस्थामा वीरगञ्जकै लाइफलाइनसँग जोडिएको वस्तु हो, हैन? यो नदी प्रदूषण हुनु, यो नदीमा फोहोर जम्मा हुनु, यो नदीको पानी मैलो हुनुले नगरवासीलाई नै हानि पुर्याइराखेको अवस्था तपाईँ हामी कसैबाट छिपेको छैन। र पटक पटक यो नदी सफा हुनुपर्छ, यो नदी फोहोर हुनमा को दोषी छन्, यो पनि जगजाहेर छ। एक त यहाँका जति यो उद्योगहरू छन्, अहिले उद्योगबाट निस्किने फोहोर डाइरेक्ट नदीमा आउने, होइन, नगरपालिकाको नालाको पानी नदीमै जाने, अनि यो प्रशोधन गरेर पानी फाल्नुपर्छ भन्ने आवाज आजदेखि होइन विगतदेखि पनि उठिराखेका छन्, होइन? तर कुनै कार्यक्रमको तहत पनि आवाज उठ्छ, कहिले कार्यक्रमले हुन्छ, कहिले विरोध सभा हुन्छ, र यो आवाज उठिरहँदा यसलाई यो सफाइलाई निरन्तरता नदिनुको दोषी को? पहिलो कुरो जिल्ला प्रशासन कार्यालय या तपाईँको सरकारी निकाय यसको जवाब त दिनुपर्छ नि पक्कै पनि। छठको बेलामा जब गाउँलेहरूले या स्थानीयले या जसले आवाज उठाउँछ त्यो बेला यहीँका उद्योगले जब त्यो पानी फाल्दैनन् त्यो बेला नदी सफा हुन्छ, होइन? र त्यो पर्व बित्न बित्तिकै फेरि त्यो नदी फोहोर हुनुको कारण के? त्यो त तपाईँ हामी सबैले बुझिराखेका छौँ। अब दिनहुँ आन्दोलनै भइराख्नुपर्ने, दिनहुँ यसका लागि विरोधै गर्नुपर्ने जरुरी त छैन नि।
आन्दोलन निष्कर्षमा पुग्नुपर्ने।
त्यो त सम्बन्धित निकायले बुझिदिनु पर्यो नि त जनताको पीडा, होइन? त्यसैले प्रशासनले चाहे भने निश्चय पनि यो अवस्थाबाट परिवर्तन हुन सक्छ। र आज जुन धरना कार्यक्रम गरिएको छ यो त विषय यो समितिले पटक पटक उठान गर्दै आएको हो। यसभन्दा अगाडि गोष्ठी गरेर पनि, त्यसपछि तपाईँको सामूहिक छलफल गरेर पनि, त्यसपछि हस्ताक्षर सङ्कलन गरेर पनि यो समितिले त सकभर प्रयास गरिराखेको छ नि, विरोधका अब शान्तिपूर्ण कार्यक्रम गर्ने काम त गरिराखेको छ, तर सम्बन्धित निकाय यानि कि यहाँको प्रशासनले ध्यान दिएन।
समितिले यहाँलाई रोके मैले, समितिले पहल गरिरहेको भन्नुभयो, यहाँले छलफल गरिरहेको, ध्यानाकर्षण गरेको, यो गर्दा चाहिँ समितिले चाहिँ कस्ता खालका आश्वासन वा के पाउने गरेको छ, के छ जवाब?
हजुर। यो जब जब ज्ञापन पत्र बुझाइन्छ अनि प्रशासनले भन्छ चाँडैभन्दा चाँडै हामी यो समस्याको समाधान गर्छौँ। यो बाहेक अरू कुनै त्यो आश्वासन दिनुभन्दा पनि त त्यो व्यवहारमा देखिनु पर्यो नि। यसभन्दा अगाडि पनि जिल्ला प्रशासन कार्यालयमा ज्ञापन दिँदा जिल्ला प्रशासन कार्यालयका प्रमुखले के भन्नुभयो, हामी शीघ्र यसमा पहल गर्छौँ, हामी शीघ्र यसलाई चाहिँ नि कसरी यो दूषितलाई चाहिँ नि अब चाहिँ यहाँका उद्योगबाट निस्किने पानीहरू या फोहोरहरूलाई व्यवस्थित गर्छौँ। यो तपाईँको त मन्त्रालयमा पनि मन्त्रालयका मन्त्रीहरूले पनि यसमा त्यही जवाब दिए, तर व्यवहारमा त कहीँ कतै देखिएको त देखिँदैन।
त्यो कसको कमजोरी होला, किन व्यवहारमा आएन?
यसमा तपाईँको तिनै पक्षको, यहाँको प्रशासन, यहाँको सरकार प्रमुख सबैको दोषी छ नि।
अहिले त देश चलाउने कसले?
जनताले खबरदारी नगरेको हो कि बिचमा अब आश्वासन पाइयो भइहाल्छ कि भनेर खबरदारी गर्न छोडेर पनि हो कि?
सरकारले चलाउने होइन। खबरदारीको पनि एउटा सीमा हुन्छ कि, खबरदारी पनि कहिले कहिले गर्ने। आखिर यो जिम्मेवार निकाय यहाँ छ कि छैन? जिल्ला प्रशासन कार्यालयका प्रमुखले तलब खाइराखेका छन् कि छैनन्? सरकारका प्रमुखहरूले भत्ता बुझिराखेका छन् कि छैनन्? अनि उहाँलाई दिनहुँ घचघचाउनु पर्ने, उहाँहरूको बुद्धि विवेक छैन, आफ्नो दिमाग छैन, आफ्नो बुद्धि विवेकले काम गरिराखेका छैन। सरिसवा नदीको बाटो दिनहुँ हिँड्ने छ, दिनहुँ हिँड्ने बाटो हो, एक दिन त होइन नि, लुकेको विषय त यो होइन। यहाँका त सबै निकायले दिनहुँ देखिराखेको अवस्था छ नि। हो, जसको त्यहाँ नजिकमा घर छ उसलाई बढी पीडा होला, तर त्यसको दूषित वातावरण त सम्पूर्ण नगरवासीले ग्रहण गरिराखेका छन्। त्यो त सबैले देखिराखेका विषय हो होइन? पहल मात्रै नगर्या हो, त्यो तपाईँको के अरे व्यवहारमा मात्रै नदेखिया हो। प्रशासनले चाह्यो भने कुनै पनि नेपालमा उद्योग सञ्चालन गर्नुभन्दा पूर्व नेपाल सरकारले ऐन र कानुनमै लेखेको हुन्छ, त्यो उद्योगबाट निस्किने फोहोरको व्यवस्थापन गरिनुपर्छ होइन, लेखा हुन्छ नि। त्यो व्यवस्थापन गरिराखेका छैन भन्ने कारवाही कसले गर्ने? जुन निकायले तपाईँको उसलाई अधिकार दिन्छ उद्योग चलाउन, त्यही निकायले नै उसलाई कारवाही गर्ने हो। जनताले गएर कारवाही गरिदिने त होइन, कानुनलाई हातमा लिएर काम गर्ने त होइन। कानुनको पालन गराउने जो निकाय छ उसैले पहल गरिदिने हो, होइन र?
यहाँले यसो भनिरहँदा कता कता यो नालाको पानी पनि नदीमा मिसिन्छ भनेर अघि भन्नुभयो। यो महानगरले चाहिँ यो अब नालाको पानी, ढलको पानी यो सबै नदीमा फ्यालेपछि
हजुर हजुर। यसभन्दा अगाडि महानगरका नगर प्रमुखलाई पनि ज्ञापन पत्र बुझाइएको छ। नगर प्रमुखज्यूले पनि आश्वासन दिनुभएको थियो, हामी यसलाई व्यवस्थित गर्दैछौँ, तर व्यवहारमा खोइ देखिएन, त्यो व्यवस्थित गर्ने अवस्था त देखिएन। अहिले पनि सहरको नगरको अहिले पनि
कहिले गर्दै हुनुहुन्छ? केही भन्नुभयो समय सीमा?
हजुर
कहिले गर्दैछु भनेर समय सीमा केही तोक्नुभयो?
कुनै समय सीमा तोकिएको छैन। सम्बन्धित निकायका प्रमुखहरूले के भन्नुहुन्छ, हामी चाँडैभन्दा चाँडै गर्छौँ। चाँडैभन्दा चाँडै गर्दा गर्दै कति समय बितिराखेको छ। तपाईँ आफै हेर्नुहोस् न, छठको बेलामा त्यो नदीको पानी स्वच्छ भइहाल्छ होइन, 4 दिनको लागि।
महानगरले वाटर ट्रिटमेन्ट प्लान्ट बनाएको छ, छपकैयामा सञ्चालनमा पनि ल्याएको छ, तर त्यो ढलको पानीलाई त्यहाँ लान नसकेर नदीमै मिलाइरहेको अवस्था छ।
त्यसलाई
अब यसको बारेमा कसले पहल गरिदिने मिलाउनको लागि?
यसको बारेमा तपाईँहरूले पनि कम्तीमा न यहाँका नगर प्रमुखसँग त्यो कुरा सोधिदिनु पर्यो, यहाँका जिम्मेवार व्यक्तिसँग सोधिदिनु पर्यो, यहाँका जिल्ला प्रशासन कार्यालयका प्रमुखसँग सोधिदिनु पर्यो, यहाँका मुख्यमन्त्रीसँग यो कुरा सोधिदिनु पर्यो, जिम्मेवार व्यक्तिसँग पनि त सोधिदिनुहोस् न, यो यस्तो समस्या छ कि छैन। छ भने सरिसवा नदीको पानी कहिले दूषित हुनबाट वञ्चित हुन्छ, सरिसवा नदीमा स्वच्छ पानी कहिलेदेखि आउँछ?
यहाँहरूले पटक पटक आग्रह गर्यौँ भन्नुभयो। यहाँहरूको विचार आज हामी लिँदैछौँ, यहाँहरूले गरेका आग्रहहरूको बारेमा जानकारी लिँदैछौँ, यहाँहरूका कुरा जनताको सामु पुर्याउँदैछौँ।
हजुर
भोलि पक्कै पनि यहाँहरूभन्दा माथिल्लो निकाय अन्य निकायहरूकोमा पनि हामी त्यो विचारहरू लिउँला, लिने उद्देश्यको साथै यो कार्यक्रम सुरु गरिएको होला।
हजुर हजुर हजुर
अब त्योभन्दा पनि आज चाहिँ हामी विशेष के कुरा गर्दैछौँ, योभन्दा पहिला पहिला यस्ता आवाजहरू उठ्ने अनि त्यो समितिहरू हराउने, अब यस्तो यस्तो भइरहेको भन्ने गुनासाहरू छन्, यो किन हराउँछ होला?
हजुर हजुर। होइन, यस्तो छ कि यो समिति तपाईँको यो समिति विगत 4 वर्षदेखि निरन्तर काम गर्दैछ। यतिसम्म कि पहिला ज्ञापन दियो होइन, ज्ञापन दिइसकेपछि कोही सुनवाई भएनन्, जिल्ला अदालतमा मुद्दा पनि दायर गरियो। हाम्रो यो समितिका अध्यक्ष अधिवक्ता सुरेन्द्र प्रसाद कुर्मीजीले स्वयं जिल्ला अदालतमा मुद्दा दायर गरे। जिल्ला अदालतले पनि जिल्ला अदालतमा मुद्दा दायर गर्दाखेरि अदालतले पनि यो प्रदूषणलाई चाहिँ नियन्त्रित गर्नुपर्छ, यसले यहाँका जनताको स्वास्थ्यमा नकारात्मक असर परिराखेको छ भन्ने कुरो निर्देशन दिएको छ जिल्ला प्रशासन कार्यालयलाई।
त्यो मुद्दा कहाँ पुग्यो, के छ स्थिति?
तर खोइ कार्यान्वयन देखिएन, कार्यान्वयन भएन। यो आन्दोलनको त निरन्तर तपाईँको कार्यक्रम भइराखेको छ नि।
हो, डेली चाहिँ नै पर डे चाहिँ नै सो भइरहेको छैन। यो त मानव जीवनसँग संवेदनशील विषय हो नि। यसको लागि त होइन सडकमा आएर आगोइजनी गर्नुपर्ने, तोडैफोडै गर्नुपर्ने भन्ने जरुरी छैन नि। कम्तीमा यहाँका जो नगरवासी भनेको वीरगञ्ज भनेको त उपयुक्त ठाउँ हो। यहाँ त बुद्धिजीवी सर्कलका मान्छे बस्छन्, यहाँ त शिक्षित समाजका मान्छे बस्छन्, उहाँहरूले पनि त यो आवाज उठाइदिनु पर्यो नि त। समिति मात्रै जिम्मेवार त होइन नि, समग्र वीरगञ्जवासी नै यसको लागि जिम्मेवार छ।
अब यो समितिले के गर्छ यसपछि, धरनापछि के गर्छ?
अब भोलिसम्मको यो धरना कार्यक्रम हो होइन। अब भोलि धरना कार्यक्रम सकिएपछि बसेर छलफल गरिन्छ अनि कुन बाटोमा जाने त्यो तय गरिन्छ।
आजको धरनामा कहीँ कतैबाट कुनै पहल कदमी केही भएको अवस्था छ?
आजको धरनामा मलाई लाग्छ विभिन्न राजनीतिक पार्टीका नेता होइन, समाजसेवीहरूले त्यहाँ ऐक्यबद्धता जनाएका छन् होइन, जनाउनु भएको छ। धेरैजना आएका पनि थिए, धरनामा भाग पनि लिनुभयो होइन। भोलि पनि यो निरन्तर जारी रहनेछ। अब भोलिको धरना सकिसके माने साँझ यसको बारेमा छलफल गरेर एउटा निक्र्योल निकालिन्छ के गर्ने भन्ने हिसाबले होइन। र खास गरिकन यो अभियानमा लागेका अभियन्ता साथीहरूले निर्णय गर्नुहुन्छ। हामी त एउटा सचेत नागरिकको हैसियतले, हामी वीरगञ्जको बारेमा राम्रो सोच्ने एउटा नागरिकको हैसियतले त्यो धरनामा हामी सहभागी भएका हौँ र यो आवाज सही आवाज हो। यो आवाज बुलन्द गर्न हामीले सके जति हामी सहयोग गर्छौँ भनेर प्रतिबद्धता सहित त्यहाँ म सहभागी पनि भएको हो। बाँकी विषयका कुराहरू आन्दोलनका कुरा हुन्छन् या कार्यक्रमका कुरा हुन्छन्, यो समितिका आधिकारिक साथीहरूले यसको बारेमा तपाईँलाई बढी ब्रिफ गर्नुहुन्छ।
हस् त, यहाँले आफ्नो व्यस्त समय हामीलाई उपलब्ध गराउनु भयो, यसको लागि हार्दिक आभार व्यक्त गर्छु।
धन्यवाद, धन्यवाद।
छुट्टिन्छु, हस् त, नमस्ते। आदरणीय श्रोताहरू, हामी छौँ कार्यक्रम सवाल जवाफमा र आजको सवाल जवाफमा हामी कुराकानी गर्दै थियौँ सिर्सिया नदीको प्रदूषण। यो प्रदूषित पानीलाई सफा गरिनुपर्छ, प्रदूषण हटाइनुपर्छ, कम गरिनुपर्छ भनेर फेरि पनि आन्दोलन सुरु भएको छ र हामी आशा गरौँ, कामना गरौँ यो आन्दोलन सफल होस्, सिर्सिया नदीको पानी स्वच्छ सफा बनोस् भन्दै आजको हाम्रो निर्धारित समय पनि सकिसकेकाले प्राविधिक मित्र अनर्जितलाई धन्यवाद दिँदै आजको कार्यक्रमबाट म कार्यक्रम प्रस्तोता दीपक गौतम बिदा चाहन्छु। हस्त, नमस्ते।